हेलो एभ्रिवान, फेरि पनि तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। र आज हामी दिदीबहिनी मिलेर गोदावरी जाँदैछौँ गेट टुगेदर गर्नको लागि र एक दुईवटा फोटो भिडियोको लागि पनि। र समरमा अहिले चाहिँ घुम्नको लागि एकदमै मौसम पनि ठिक रहेको छ, न धेरै घाम छ न धेरै अब पानीहरू पनि छैन, त्यस्तो पानी परिहाल्यो भने पछि पर्ने नै छ। अहिलेको लागि चाहिँ एकदमै ठिक छ। र यो आजको मेरो आउटफिट, मेरो चक्का यो, सो यो चाहिँ मेरो सल हो, सल लगाएर जानुपर्ने हुन्छ। अब अहिले बाइक के अरे स्कुटीमा अलिकति गाह्रो हुन्छ, त्यस कारणले सल चाहिँ म यो साइडमा बोक्छु। र आजको मेरो भ्लग यसरी नै सुरु गर्दै म अगाडि बढ्दैछु र दिदीबहिनी मिलेर आज हामी रमाइलो गर्नेछौँ। यो मेरो दिनको आजको आउटफिट हो। त्यसपछि मैले अब भरे हावाबाट बच्नको लागि रुमाललाई यसरी बाँध्छु मेरो फेसमा। हुन्छ हुन्छ। सो मैले यसरी बाँधेँ है, अब धेरै टाइट पनि नबान्नु, फेरि टाइट हल्का बाँधेन भने पनि फेरि हावा आउँछ। औ भ्लगमा मैले जिस्काइदिएको क्या। औ
Hi everyone, it's me Winchel होइन। आज चाहिँ मैले नकाब जस्तो लगाइरहेको छु, तर यो चाहिँ मेरै सेफ्टीको लागि हो, because हामी चाहिँ अब गोदावरीसम्म जाँदैछौँ नि त, अनि त्यो बाटो यति धुलो हुन्छ अनि out of from here and so that's why so sorry. मैले चाहिँ यो खोल्नु लाग्यो भने हेलमेट सबै खोल्नुपर्छ, किनभने म अलरेडी रेडी भइसकेँ।
चस्मा कहाँ राख्यौ तिमीले?
सो त्यही भएर हेर्दै जानु होला। हाम्रो दिदीबहिनीको उयो पानी पर्ला कि जस्तो चाहिँ भइरहेछ, तर पनि त्यसलाई चाहिँ के अरे रोकेर भए पनि जाने होस् भनेर जाँदैछौँ।
नजर अन्दाज गरेर भए पनि
So let's see, so continue our video.
एकछिन ल।
Bye bye.
तर अनि यहाँ चाहिँ हाम्रो आजको लागि के भन्छ ओछ्याउनलाई,
This is food and this is something चिजे बिजे चिजे बिजे।
यो चाहिँ आज हाम्रो दुईजनाको लागि होइन, दुईजना मात्रै छौँ, तर खानेकुरा चाहिँ कति धेरै बोकेको, तर खास गरी खानेकुरा खासै धेरै चाहिँ छैन। यो चाहिँ अब बक्सहरूमा राख्दाखेरि गोदावरीमा मैले बारम्बार भनेको छु, तपाईँहरू पनि यसो ह्याङआउट गर्न जाँदै हुनुहुन्छ भने, रमाइलो गर्न जाँदै हुनुहुन्छ भने प्लास्टिकको झोलामा कहिले पनि नभर्नु।
ल जाऊँ न छिटो यार, getting late, getting late.
त्यसपछि यो चाहिँ ओछ्याउनको लागि बोकिएको छ हामी दुईजनालाई बस्नको लागि। Then त्यसपछि यो हाम्रो खानाको लागि है। ल अब बाँकी रहेको भिडियो म तपाईँहरू सामु जोड्ने नै छु। अहिलेको लागि चाहिँ म यो सामान बोकेर यो क्लिप चाहिँ यहीँ स्थगित गर्न चाहन्छु है त। सो अब हामी चाहिँ जाँदैछौँ, हाम्रो यात्रा यहाँबाट सुरु भइसकेको छ। कस्तो लागिरहेछ त तपाईँलाई साथी? बाबा लागिरहेछ।
After long time म गएको के, म यसरी dry picnic after 2 years नै होला।
ऊ चाहिँ ड्राई पिकनिक अब 2 वर्षपछि गएको अरे। अब हामी त गएको गएकै छौँ, तपाईँहरूले मेरो भ्लगमा पनि देखिराख्नु भएको छ होइन। 2 हप्ता अगाडि समथिङ त्यस्तैमा पनि गइसकेको हामी त, बिचरा ऊ चाहिँ गएको छैन नि त, त्यही हो फरक चाहिँ। हामी जाँदैछौँ। त्यही त होइन, पास भनेको बितिसकेको होइन त। हामी जाँदै थियौँ, हामी जाँदैछौँ, हामी जाँदै हुनेछौँ साथीहरू है त। अहिले पनि जाँदै नै छौँ है त। हुर हुर ठुङ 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 सा हुर हुर बालरिना काका पचिना मी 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 मी। लगभग हामी चाहिँ गोदावरी आइपुगेको अवस्था है त। अहिले ठ्याक्कै गोदावरी चाहिँ छिरिसक्यौँ, गार्डन चाहिँ आइपुग्न बाँकी नै छ है। सो हामी चाहिँ गोदावरी छिरिसकेको छौँ। अब गोदावरीमा टिकट काटेर गेटभित्र इन्ट्री गर्नुपर्ने छ गार्डनभित्र छिर्नको लागि चाहिँ। अब टिकट काट्ने ठाउँ चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, त्यही हो होइन। सो हामीले चाहिँ यहाँ टिकट काटिसकेको छ दुईजनाको। नेपाली नागरिक 10 देखि माथिको प्रवेश शुल्क 50। अहिले हामीले दुईजना काटेको कारणले 100 रुपियाँ काट्नु भएको छ। के भने
यहीँबाट लैजाउँ,
लगौँ न त यहीँबाट नजिकै यहीँ छ।
के लाने भन्छ?
के लग्ने चिसोमा? सो फाइनली हामी चाहिँ पास भइसकेको छौँ यहाँबाट।
हामी पास भयो रे।
यो भित्र एउटा आन्टी उ त्यो यहाँ छ क्या, चिसोहरू बेच्छ होला, के अरे आइसक्रिम आइसक्रिम भन्दै बसिरहन्छ अरू बेला। र यहाँ चाहिँ अरू बेला आउँदा चाहिँ फुलहरू फुलिरहेको हुन्थ्यो, अहिले चाहिँ यहाँ नयाँ फुलहरू उमार्न सुरु गरेर रहेछ।
ए ऊ होला, ए उलो ए बहिनी,
अघिदेखि मैले भने यता नजाऊँ न, यता जाने र हामी।
यहाँबाट त्यहाँ छुटौँ न, के भयो त अनि?
ए ओके, यो भित्रबाट जाँदा शीतल हुन्थ्यो नि त।
ए कि त्यहाँबाट जानु भने हो, उहाँबाट जाउँ न।
अँ आऊ यहाँबाट आऊ न, चुप लाएर आऊ न, आउनु त पाउँदैन नि, छिर न छिटो।
यहाँबाट
ओइ ए ला हेर न गाइस, कस्तो छ क्या बाटो चाहिँ त्यहाँ रहेछ होइन।
rules is rule.
अँ एउटाले चाहिँ रुल्स is rule भन्दैछ होइन। अब हामी चाहिँ रुल अलिकति फलो नगर्ने मान्छे हो, त्यस कारणले गर्दाखेरि अलिकति हामीलाई चाहिँ सजिलै हुन्छ।
At least यो टाइम त अलिकति ग्रिन एरिया आयो। त्यो टाइममा
रमाइलो छ साथीहरू, यस्तै छ यहाँ हेर्नुहोस्। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला।
ए ल
एउटा आन्टीको याद आउँछ क्या मलाई, यो फुलहरू पातहरू मेरो सुब्बासा भन्ने होला आन्टीको, त्यस्तै लाग्छ घरिघरि त मलाई। त्यही हो। अब यहाँ चाहिँ हामीले यस्तो राम्रो गेटलाई यसरी जानुपर्ने हुन्छ। फुल सोचेर अहिले चाहिँ जे होस् पानीहरू परेको कारणले गर्दा पनि होला यो सिजन चाहिँ एकदमै हरियाली रमाइलो ग्रिनी ग्रिनी छ।
तर बच्चा
अँ यता बस्दा नि हुन्छ, बस्ने।
किन तल त किन जानु कि?
ओके, तलतिर नि यसो घुम्दा हुन्छ नि त। यहाँ चाहिँ खोला बगिरहेको छ गोदावरीमा, यसरी पानी कल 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 यही खोला गएर तल अलिकति रमाइलो भइरहेछ।
दिएर
कहाँ जाने? कमल फुल हेर्छस् उता कति फुलिरहेछ। अनि आज मेरो चस्माले यो मेरो के बनाइसक्यो होला होला, तैपनि ठिक छ।
त्यसले नहेर्नु।
एउटा शीतल ठाउँ हेरेर बसौँ न है। नि राम राम साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ कमलको फुलहरू कस्तो।
मैले पिन थिचेको रे होइन, 1 2 3 4 5 के
सो कमलको फुल चाहिँ यसरी फुलिरहेको छ। अनि तपाईँको पिन खै के के थिच्नुभयो I don't know. यस्तै छ कमलको फुलहरू। अनि अब मलाई मनपर्ने प्लान्ट आइसकेको छ यहाँ हेर्नुहोस्। Oh my God, look at that face, you look like manners mistake. अनि यहाँ चाहिँ यस्तो दामी दामी फुलहरू फुल्थ्यो कि, अहिले चाहिँ यहाँ फुलहरू खासै रहेनछ, मसिनो मसिनो फुलहरू मात्रै फुलिरहेको रहेछ। अनि साथीहरू यहाँ चाहिँ एउटा काग इन्जोय गरिरहेको छ। हे काग, के छ तिम्रो हालखबर? अँ ठिक छ, ल ल मेरो पनि ठिक छ। अहिलेलाई छुट्टीमै, अहिलेलाई छुट्टी छ क्या।
कति र त्यसले सोधेको जस्तो क्या उसलाई, मलाई ठिक छ अरे। हजुर
त्यस्तै हो साथीहरू। अनि यस्तै हो अहिलेको पब्लिक प्लेसमा अब अलिकति एडजस्टमेन्ट, सबै कपाल हुन्छ, तर म चाहिँ हाम्रो कपाल त हुने हो नि कुरी। अनि यहाँ चाहिँ यस्तो प्यारो प्यारो भाइ बहिनीहरू यो
यहीँ बस्छु म यता।
रमाइलो गरिरहेको छ। लड्यो भने के हुन्छ हो, घाममा नबस्नु पर्ने थियो के हुन्छ। यता ऊ यो पर एउटा कस्तो ओह्रालो झर्ने ठाउँ छ नि, हो त्यहाँ दामी छ क्या बस्न।
कस्तो घाम छ र हो यो। हामी पहिला उता ढुङ्गा नै बसेको थियो।
हो हिँड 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 आइज, त्यो ढुङ्गामा बस्नु पर्दैन, ऊ त्यो ओह्रालो झर्ने बाटोमा एउटा दामी बस्ने ठाउँ छ।
अँ नाइ त्यहाँ होइन,
एल्सा हामी बसेको ठाउँ हो क्या त्यो, हिँड्न आइज म तँलाई देखाउँछु कि।
ऊ त्यसो धाम पनि त त्यहाँ बसेको ठाउँ हो त नि, त्यहाँ बस।
त्यही त घाममा नबस्ने क्या, यस्तो घाममा अलि प्याक प्याक हुन्छ जस्तो। हेर्नु साथीहरू, बच्चा बच्चीहरू यो केटाकेटीहरूलाई भनेको कुरा टेर्दैन क्या यिनीहरू होइन। म चाहिँ उनीहरूकै भलोको लागि कुराहरू मैले सिकाइरहेको हुन्छु, तर उनीहरूलाई चाहिँ कुरा खासै लाग्दैन, पत्ता लाग्दैन क्या तिनीहरूलाई। त्यही भएर मैले मनाएर त्यसलाई लिएर गइसकेको छु। अहिले यो ठाउँभन्दा पनि नराम्रो ठाउँ भयो भने मलाई यसले मार्छे, तर घाममा किन बस्ने। अहिले रिसाएर बम भएको छ, मैले जे भने पनि टेर्दैन, यहाँ बस्ने अरे। हेर्नु न, पर हेर्नु चुप लाएर नाटक नगऱ्यो भनेको यत्रो अनुहार सुनाएर बसिरहेको छ, मान्छे नै मान्छेको छेउमा बस्ने अरे कि। यो आन्टीको बेहोरा चाहिँ यस्तै छ, के रे के रे
मलाई लास्टै रिस उठिसक्यो नि फेरि।
हेर्नु गाइस, यसलाई
मुन्दाले खाएर बस्नलाई आएको, लास्टमा उहाँ हिँडाएको छ, हिँडाएको छ। के को ओह्रालो, कहाँनिर ओह्रालो?
ऊ त्यहाँ ऊ दुईजना केटी बसेको ठाउँमा हो त्यहाँ।
यस्तोमा उहाँ काहीँ नभएको
यो त लास्ट छाडा बोल्छ, यो त लास्ट छाडा बोल्छ सब। म यो काटे नकट नगरिकन हालिदिन्छु। अब हेर्नु साथीहरू, यसले मलाई अति रिस उठाइसकेको छ, मान्छेको छेउमा गाली गरिरहेको छ।
त्यस्तो राम्रो ठाउँ छोडेर
लु हिँड त, फर्किन त, के फर्किँदा के हुन्छ, तेरो के हुन्छ, दुई तिन पाइला हिँड्दा
ओह्रालोमा राम्रो राम्रो राम्रो।
हो। यहाँ ठिक छ, हेर वरिपरि बोट बिरुवा।
तेरो हेर्छस् त्यो रुखलाई मात्रै हेरेर बस्छस् यहाँनिर।
यहाँ चाहिँ परेवाहरू पनि आइरहेको छ। हामीले चाहिँ यिनीहरूलाई इन्भाइट नगरिकन आएको छ। तिमीहरूलाई लाज लाग्दैन परेवाहरू?
किनभने परेवालाई बोलाउनको लागि सुपारी चाहिँदैन।
ए वा स्याभेज। सो ल अब हामी चाहिँ यहाँ टक्क ओछ्याएर आफूलाई आफ्नो कम्फर्ट जोनमा बसिसकेको छौँ। ल अब हामीले चाहिँ के के लिएर आइसकेको छौँ त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ है। सुरु गर्नुहोस् त मिस। यो चाहिँ हाम्रो सलाद रहेछ, काँक्रा। अनि त्यसपछि आँप पनि किनेको थियौँ, तर हाम्रो आँप चाहिँ काँचो परेको कारणले गर्दाखेरि हामीले ल्याउन सकेनौँ। यो चाहिँ चिकन हो, त्यसपछि यो सलाद, त्यसपछि यहाँ हाम्रो राइस छ।
राइस बल।
यहाँ भुइँमा राख न। ऊ यहाँ सरौँ क्या डार्लिङ है, ऊ त्यहाँ ऊ
अब के गर्नु, बामे
होस्।
Chilli, mushroom chilli.
ए ओके, यो चाहिँ हाम्रो मसरुम चिल्ली, अनि साथै यो चाहिँ हाम्रो प्राउन। त्यसपछि यहाँ चाहिँ स्पेसल विन्जरले बनाएको के छ हेर्नु होला, स्पेसल खजाना छ हेरेर मक्ख परिरहेको छ मैले बनाएको भन्दै। खै देखाउन त के रहेछ?
ए सेलरोटी त बाबा रोटी जस्तो पो भएछ त ल्याउँदा हुँदा।
वा my God. ए हामी यहाँ आएर अब खाना खान सुरु पनि गर्दैछौँ, किनकि अब अघिको हेरी अहिले चाहिँ घाम पनि हराइसकेको छ, पानीहरू पर्न लागिरहेछ है। ल चियर्स। ल चियर्स। झिँगा नि आउँदो रहेछ यार, छ्या घिनै लाग्दो।
फुलमा यता देखा,
फाइनली क्याच गरिसकेँ मैले झिँगालाई।
यता देखा न, फुलमा भमरा, राम्री मान्छेमा ह्यान्डसम केटा, अनि खानेकुरामा झिङ्गा नआए केमा आउँछ त बहिनी? क्या ए होइन, अहिले चलेको त माया।
वा ओए त्यो लिएन, त्यो पानी लिएन मलाई यहाँ छिटो। ए माया भयो। के मिठो लाग्यो तपाईँलाई यहाँको अहिले? मलाई त मैले पनि यो चिल्ली कस्तो मिठो लाग्यो, मैले पनि सुरुमा चिल्ली टेस्ट गरेको छोड्नै मन लाग्यो।
मैले मासु टेस्ट गरेको छैन, चिल्ली मात्र।
लगभग हामीले चाहिँ धेरै नै भोक लागिरहेछ, किनकि हामीले खाना बनायौँ अनि हल्का ब्रेकफास्ट त गरेर आएको नि है, त्यही भएर खानुपर्छ है। अब चाहिँ ग्याम के ग्याम। अब यो चाहिँ मामा ल्याइरहेको छ एउटाले। Oh my gosh. अब यहाँ स्वाद अनुसारको तरकारी हाल्ने खाने हो कि नै? प्राउन खै त? यसरी तिमीहरू लोछारमा सानदिदीहरूसँग यहाँ आएको हो?
तर हामी यता बस्दैनौँ, माथि बस्छौँ।
हो राम्रो ठाउँ छ यार त्यो, कता रहेछ?
उता माथि हो क्या?
अहिले एक दुई पिस मात्र हाल न।
त्यसो भए यसरी नै हालिदिउँ न।
ओके ल, thank you, thank you very much. कहाँ रहेछ माथि?
म चाहिँ हड्डी हड्डी मात्र खानु।
त्यो ठाउँमा हामी जानुपर्ने त यार। हुन्छ।
ल आज मैले एउटा बुक लिएर आउँछु भनेको, जहिले बुझ्नु। अब भ्लग राखेर गेम के गेम खाता बहिनी।
What?
ल
Thank you. Food is ready. ल अब हामी खानुतिर व्यस्त छौँ है त। जुन हेरी तिमीलाई हेरौँला। अनि यहाँ साथी भन्छ कति बेला मलाई चाहिँ मेरो भाग कति बेला आउँछ भनेर वेट गरिरहेछ।
पेट दुख्यो यार धेरै खाएर,
तिम्रो भाग अब छिटै आउँछ है डार्लिङ।
ग्यास्ट्रिकले होला।
होला सायद। हो त, अघि हामीले भात दिँदा नखाएको नि यसले। सो गाइस अब यसले चाहिँ यहाँ भोजन ग्रहण गर्छ।
मलाई यस्तो यो
ओ टिपिस किर्नै रहेछ। वाउ, खैले त यहाँ देखाम। यता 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 फोरी भयो भने यसको चाहिँ हेर्नु न गाइस, यत्रो किर्ना रहेछ हेर। कसैले मार्ने ट्राई पनि गर्नु भएन होला, हुन त डरायो होला बाइट हान्छ भनेर। होइन बिचरा बुढो भएछ। अब यसको अब मान्छेहरूको टाउकोमा जुम्रा लाग्छ नि, यिनीहरूलाई चाहिँ किर्नाहरू लाग्छ क्या प्रायः, उपिया किर्नाहरू। अनि अब फाइनली हामीले त्यसलाई क्याच गरिसकेका छौँ। अघिदेखि हामीलाई त्यसलाई क्याच गर्नु मन थियो तर बाइट गर्छ भनेर डर लागिरहेको थियो कि। गोदावरी आएदेखि देखेको।
फ्लोडी फ्लोडी
पहिला हामी के भनेर माग्थ्यौँ यो फ्रुटी खाने भनेर?
फुटेन।
फ्रुटी नै भनेर माग्थिस्? ए तेरो जिब्रो नलाग्दा पनि फ्रुटी भनेर माग्थिस् हो?
लास्टमा कस्तो के गर्नु आएको नि,
My gosh, date हेरेको छिटो,
डेट हेरेर लिएर आएको। मार्च 25 मा
डेट एक्सपायर हुने।
होइन, मार्च 25
सो गाइज, अनि तपाईँहरूलाई चाहिँ पैदल यात्रा अल्छी लाग्छ भने गोदावरी आएर यसरी गाडीमा घुम्न सक्नुहुन्छ, पैसा तिरेर गेटमै हुन्छ, तपाईँहरूले त्यहाँ चार्ज तिरेर अनि यसरी आउन सक्नुहुन्छ।
यसको लागि चाहिँ उहाँ गेटमै हुन्छ।
तर अब मलाई चाहिँ त्यस्तो ठिक लाग्दैन, हिँडेरै हो। आज हामी यहाँ खाली खुट्टा पनि हिँड्नुपर्छ है, खाली खुट्टा हिँड्नुको फाइदा बेग्लै छ नि त। भुँडी पनि दुखेको छ, खानु पनि छोड्दिनँ। यो यहाँ प्लेटसँगै दिएको होइन, यिनीहरूले प्लेट कुदाएर कहाँ पुरा गयो हो? हे भगवान्,
तपाईँले मलाई के गर्नुभएको थियो?
हे
अनि पारेको मलाई कहाँबाट याद हुन्छ
गाह्रो छ हौ आज त। मेरो डेटहरू पनि काँक्रा परिवारहरूसँग मात्रै भइरहेको छ।
होइन?
अनि एउटा चाहिँ उ त्यहाँ हो यसलाई ठिक भन्दैछ भनेर त्यो उसको दाँत चाहिँ रहेनछ बिचरो।
ब्लग गरौँ भनेको त ल गर अरे।
ब्रो, ओ ब्रो, ओसेते किन तिमी स्याड भएको बाबा? हेलो एभ्रिवान, अब हामीले चाहिँ आफ्नो पिकनिकहरू पनि कम्प्लिट गरिसकेको छौँ, टोटली कम्प्लिट नै भनौँ।
अब ब्याग प्याक
अब हाम्रो ब्याग सबै सामानहरू प्याक गरेर फोटो एक दुईवटा खिचेर जानुपर्ने हुन्छ है। यहाँ चाहिँ हामीले बस्नको लागि लिएर आएको थियौँ, अब यो पनि प्याक हुन्छ। खाली खुट्टा पनि हिँडिसक्यौँ हामीले। लु let's go, photoshoot गरौँ अनि त्यसपछि घर जाउँ। गएको ल, बाई बाई। अनि साथीहरू, अर्को कुरा चाहिँ मैले फेरि यहाँ यस्तो भेटिरहेको छु, हेर्नुहोस् यहाँ के अरे कल्पना अरे हो, अनि के हो सावन ब्लग्स अरे, अनि यशोदा अरे हो, अनिसा के हो यो आर प्लस छी छी छी।
छिटो गर।
अनि यो सबलाई चाहिँ यहाँ आएर यसरी प्लान्टमा लेख्नुभन्दा तिमीहरूले घरमा कपी कलम लिएर पढायो है नि, तिमीहरूले त्यो देश हाँकिसक्थ्यौ अरे कि। सो यहाँ म चाहिँ अब फोटो खिच्नुपर्ने हुन्छ, यहाँ बगैँचामा आएर फोटो खिच्नुपर्ने हुन्छ है त। अनि यो गाइस, यो याम प्लस पी अरे क्या, यिनीहरूको माया पिराती के अहिलेसम्म अमर होला? मलाई जान्नु मन लाग्यो। अब कता जाने?
पारी
ओके।
अब चाहिँ लाउँदैन कस्तो।
सो गाइस, अब चाहिँ हामीलाई यहाँ फुकेर 5 बजीभित्र बाहिर निस्किसक्नु। अब यहाँबाट चाहिँ गार्डनको टाइम सकिसकेको छ तपाईँहरू घुम्नको लागि भनेछ। सो अब हामी चाहिँ 5 बजिसकेपछि, पहिला त 6 बजिसकेपछि जस्तो लाग्थ्यो, अहिले चाहिँ 5 बजिसकेपछि मान्छेहरू निकाल्नु हुँदो रहेछ। अब हामी चाहिँ जानुपर्ने हुन्छ है त। फोटो भिडियोहरू पनि खिचिसक्यौँ। एकजना चाहिँ रिसाउनु भएको छ यहाँ, उहाँले भने जस्तो फोटो नआएर। त्यही हो, एकदमै रमाइलो छ, पिसफुल छ। अब यहाँ बोझो भन्नेको बोर्डहरू धेरै नै छ प्रशस्त। त्यसपछि यो चाहिँ खोइ के हो थाहा भएन, रमाइलो छ है। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। मेरो भ्लग सायद यहीँ मैले इन्ड गर्छु, अन्त्य नै मेरो भ्लगको यहाँ चाहिँ यहीँ हुनेछ। मेरो भिडियो हेरेर मनोरञ्जन गरिदिनु भयो होला सायद, मलाई त्यही लाग्छ। मनोरञ्जन गरिदिनु होला अनि मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, अर्को भिडियोमा भेटौँला है त। See you.